बढिराख्दाखेरि चाहिँ कुनै पनि कुरा जुन म अब यदि त्यो प्रोजेक्टमा समावेश नभएको कुरा जस्तो मलाई त्यतिखेर फिल भएको थियो कि त्यो गर्दाखेरि, र मैले अगाडि डबिङ गर्ने क्रममा पनि हाम्रो दिनेश दाई, रमेश दाई निर्देशकज्यूसँग चाहिँ कुरा गरेको थिएँ। अनि उहाँले के भन्नुभएको थियो भने ठिकै छ अहिले गरिरह, पछि जे गरौँला गरौँला भनेर भन्नुभयो। र त्यो अगाडि मैले हेर्ने मौका पाएको थिएन। पछि आउँदाखेरि म आफैलाई सरप्राइज पनि लाग्यो र म आफैलाई चाहिँ के कुराले चित्त बुझेन भने त्यो हामीले जेठमा सुट गरेका थियौँ र जेठमा सुट गर्दाखेरि अफकोर्स जेन्जीलाई समर्पित भन्दा फरक पर्दैन होइन, तर त्यहाँ पर्टिकुलर डायलग जुन मैले नै बोलेको हो त्यो राखिराख्दाखेरि चाहिँ फिल्म नै त्यसको बारेमा हो कि भनेर मिसअन्डरस्ट्यान्डिङ क्रिएट नहोस् भनेर चाहिँ मैले त्यो स्ट्यान्ड लिएको थिएँ कि।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायिका बेनिशा हमालले आफ्नै चलचित्र बिगुलको कार्यक्रम बहिष्कार गर्नुको कारणबारे बोलेकी छिन्। चलचित्र बिगुल यही 1 फागुनबाट नेपाल सहित विभिन्न देशमा रिलिज हुँदैछ। चलचित्रको केही दृश्य सार्वजनिक गरिँदै एक महिना अघि नायिका बेनिसाले त्यो दृश्य चलचित्रको नभएको भन्दै यो चलचित्रप्रति आफै जिम्मेवार नभएको बताएकी थिइन्। आफ्नै चलचित्र बिगुलको प्रसारमा आफू आबद्ध नहुने पनि बताएकी थिइन्। चलचित्रको रिलिज मिति नजिकिएपछि बिहिबार काठमाडौँमा आयोजना गरिएको पत्रकार भेटघाटमा नायिका बेनिसा सहभागी भइन्। आखिर उनले किन यो चलचित्रप्रति असहमति जनाइन् भन्ने कुरा पत्रकार सम्मेलनमा स्पष्ट पारेकी छिन्। बेनिसासँग भएको विवादबारे यसका निर्माता दिनेश कोइराला र निर्देशक रमेश कोइरालाले पनि आफ्नो जवाफ दिएका छन्। उनीहरूसहित चलचित्रका नायक नरेश खड्का, निर शाह लगायतले यो कार्यक्रममा के भने सोही कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौं कार्यक्रमतर्फ नै।
फिल्मलाई लिएर फिल्मको नाम इङ्कित नगरे पनि तपाईँको आशय के थियो भन्ने कुरा चाहिँ बुझ्नुभयो।
हजुर।
तपाईँ यो प्रोग्राममा आउनुभएछ, सरप्राइज भयो नि खासमा हामी, होइन?
हजुर,
यो सरप्राइज कसरी दिनुभयो खासमा?
म यो माइक नलिकन बोल्नु होला है, इको आयो।
हुन्छ हुन्छ।
सर्वप्रथम त अफकोर्स फिल्मको नाम लिए पनि नलिए पनि त्यो बुझ्नेले बुझिसक्नु भएको थियो। अफकोर्स यही फिल्मलाई नै लिएर थियो होइन, एउटा त्यतिखेर चित्त दुखाइ जस्तो पनि हो कि। र म अगाडिबाट म यो फिल्ममा कसरी जोडिएबाट नै जान्छु। फर्स्टमा चाहिँ दिनेश दाई, रमेश दाई मेरो लागि घरकै परिवारको सदस्य जस्तो हुनुहुन्छ, नेबर, घर नजिकै नै हो। अनि त्यसमा श्रीकान्त दाई त मेरो रिलेटिभ नै हो, प्रड्युसर हुनुहुन्छ श्रीकान्त दाई, त्यहाँ बसिराख्नु भएको छ। सो मलाई चाहिँ कस्तो लाग्छ भने प्रोफेसनल्ली अगाडि बढिराख्दाखेरि चाहिँ कुनै पनि कुरा जुन म अब यदि त्यो प्रोजेक्टमा समावेश नभएको कुरा जस्तो मलाई त्यतिखेर फिल भएको थियो कि त्यो गर्दाखेरि, र मैले अगाडि डबिङ गर्ने क्रममा पनि हाम्रो दिनेश दाई, रमेश दाई निर्देशकज्यूसँग चाहिँ कुरा गरेको थिएँ। अनि उहाँले के भन्नुभएको थियो भने ठिकै छ अहिले गरिरह, पछि जे गरौँला गरौँला भनेर भन्नुभयो। र त्यो अगाडि मैले हेर्ने मौका पाएको थिएन। पछि आउँदाखेरि म आफैलाई सरप्राइज पनि लाग्यो र म आफैलाई चाहिँ के कुराले चित्त बुझेन भने त्यो हामीले जेठमा सुट गरेका थियौँ र जेठमा सुट गर्दाखेरि अफकोर्स जेन्जीलाई समर्पित भन्दा फरक पर्दैन होइन, तर त्यहाँ पर्टिकुलर डायलग जुन मैले नै बोलेको हो त्यो राखिराख्दाखेरि चाहिँ फिल्म नै त्यसको बारेमा हो कि भनेर मिसअन्डरस्ट्यान्डिङ क्रिएट नहोस् भनेर चाहिँ मैले त्यो स्ट्यान्ड लिएको थिएँ कि। र त्यो ठाउँमा अब मेरो परिवारकै सदस्य दाईहरू हुनुहुन्छ भनेर भनिराख्दाखेरि उहाँहरूको ठाउँमा यदि मेरो बुवा आमा भएको भए पनि म प्रोफेसनली त्यो स्ट्यान्ड चाहिँ म मेरो लागि लिन्थेँ, त्यही कुरा हो। र त्यसपछि हामी फेरि बसेर कुरा गऱ्यौँ र सर्टेन चेन्जेसहरू भएको छ भन्ने कुरा भयो। र आज सरप्राइज होइन, योभन्दा धेरै अगाडि नै दाईहरूसँग कुरा भइरहेको हो, यसरी अगाडि बढौँ भन्ने कुरा भएको हो। र त्यसमा मैले त्यो पर्टिकुलर चिज चाहिँ म सेयर गर्दिनँ भनेर भनेको थिएँ, मैले सेयर गरेको पनि छैन होइन। र आगामी दिनहरूमा पनि त्यो पार्ट चाहिँ म सेयर गर्दिनँ नै भनेर त्यही स्ट्यान्डमा बसिरहेको छु। र अहिले पछिल्लो समयमा चाहिँ हाम्रो कुरा हुँदाखेरि चाहिँ सर्टेन कुराहरू चाहिँ चेन्जेस भएको छ फिल्ममा पनि, र जसरी जस्तो अहिलेको राजनीतिक र सामाजिक परिस्थिति जस्तो छ त्योसँग मिल्दोजुल्दो छ कि, र उहाँहरूले सर्टेन चिजमा मलाई कन्भिन्स पनि गराउनु भयो र म कन्भिन्स पनि भएँ। र फिल्म भनेको मेरो मात्रै होइन नि त, धेरैजना जोडिनु भएको छ यो सिनेमामा, धेरैजनाको सपना जोडेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ ठिकै छ, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो क्लियर भइसक्यो, अब सँगै अगाडि बढौँ भनेर चाहिँ अगाडि बढेको।
तपाईँ माथि पनि त नैतिक प्रश्न उठ्दैन, आफूले डायलग बोलेको संवाद अनि पछि म आफै सेयर गर्दिनँ भन्दा नैतिक प्रश्न तपाईँमाथि पनि उठ्छ।
हजुर। गल्ती गरिसकेपछि गल्तीको रियलाइज ढिलो हुन पाउने कि नपाउने मनिषजी?
गल्ती चाहिँ स्वीकार्नुभयो।
हजुर, गल्ती स्वीकार त हामीले ढिलो पनि त गर्न पायौँ नि त, होइन?
सरी, मलाई डाइरेक्टरजी खोजिदिनु न।
हजुर।
जेन्जीको भावना फिल्मले नबोकेको तर जेन्जीका संवादहरू राखेर फिल्म बिकाउन खोज्नु भएको हो भन्ने आरोप लगाइयो भने के हुन्छ?
हजुर।
के भन्नुभयो?
जेन्जीको भावना फिल्मले नबोकेको तर त्यही भावनालाई फिल्म बेच्ने माध्यम बनाउनु भयो भनेर आरोप लगाउँदा गलत हुन्छ?
होइन होइन, कति कुराहरू चाहिँ कति कुराहरू थाहा हुँदैन।
दाइ माइकमा।
हेलो, कति कुराहरू थाहा हुँदैन, कति कुराहरू बुझिन्न। जस्तै के हुन्छ भने म सुटिङमा गइरहँदाखेरि मेरो चाहिँ 90% चाहिँ तपाईँको चाहिँ लक थियो त्यो स्क्रिप्ट भनौँ न, 10% चाहिँ हामी लक गरेको थिएनौँ। र मैले स्क्रिप्ट राइटरलाई चाहिँ चितवनमै डाकेँ, 10% चेन्ज गर्ने क्रममा चाहिँ जेन्जीका कुराहरू भनौँ न, जेन्जी हुनुभन्दा अगाडि कन्सेप्ट जुन आइरहेको थियो अब चेन्ज भयो 10%। त्यो कुरो चाहिँ कस्तो भने मैले बुझाउन सकिनँ अथवा उहाँले बुझ्नु भएन, सुटिङको माहौलले गर्दा त्यो बारेमा हामी छलफल हुनै पाइएन। र डबिङ गर्ने क्रममा चाहिँ त्यो जुन जेन्जीको भावना बोल्नु हुन्न भन्ने कुरो चाहिँ मैले बोलेको होइन नि दाइ भनेर भनिरहँदाखेरि तिमीले नबोले नि अरूले बोले नि त, गर नि त, कन्टेन्ट चाहिँ कस्तो भने एउटा सेन्ट्रल क्यारेक्टरले नै बोल्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले त्यो गरेको थिएँ होइन। मैले राखेपछि उहाँले चाहिँ आपत्ति जनाउनु भएको रहेछ। तर केही छैन त्यो, अब मसँग उहाँले नबोलेको कुरोलाई आपत्ति जनाउनु भयो होइन। एउटा चाहिँ तपाईँको चाहिँ एउटा कलाकारले डाइरेक्टरलाई तपाईँको झगडा गर्ने अधिकार छ, गुनासो गर्ने छ, दाइ यो भएन ऊ भएन, आखिर मेरो बहिनी पनि हो, त्यसमा ऊ नै छैन।
डाक्टर साहब, के अरे सिनेमा निर्देशकको माध्यम हो, क्याप्टेन हो, र उसले रिलिजको एक दिन अगाडिसम्म अथवा रिलिज भइसक्दा पनि दृश्यहरू चेन्ज गर्ने उसलाई अधिकार हुन्छ।
हजुर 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 हुन्छ,
ओल्ड सिनेमा हेर्नुहुन्छ भनेदेखि तपाईँलाई एउटा कलाकारले तपाईँलाई दबाब दिइरहँदाखेरि तपाईँ क्याप्टेनसिप लुज भएको हो कि तपाईँहरूसँग अथवा हिसाब किताब नमिलेको हो कि अलिकति यो त बडो गजब नाटक के गरे हो कि हामीले त सिधै बुझिराखेन यो खासमा भन्ने हो भनेदेखि।
होइन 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 होइन, बेनिसाजीले जुन भन्नुभयो नि त्यसमा उहाँको पनि तर्कलाई म कति कुराहरू चाहिँ नराम्रो ठान्दिनँ।
बेनिसाजी पनि आफै सिनेमा पढेको मान्छे हुनुहुन्छ होइन?
यो बोल्दै नबोलेको कुरोहरू, गर्दै नगरेको कुरोहरू किन गरियो भनेर, अनि कसैले गर्लान्। तर कति कुराहरू चाहिँ मैले भने 90% हाम्रो स्क्रिप्ट थियो, 10 हाम्रो स्क्रिप्ट लक भएर हामी सुटिङमा गएका होइनौँ। यहाँ स्क्रिप्ट राइटर प्रदीप भारद्वाजजी हुनुहुन्छ, उहाँ चितवनमा डाकियो, हामीले चेन्ज गऱ्यौँ। त्यो कुरो चेन्ज गर्ने क्रममा त्यो जुन कन्टेन्ट छ नि उहाँहरूको ठाउँ परेन र मैले चाहिँ त्यो नपरेको जुन अरू आर्टिस्टलाई पऱ्यो। डबिङ गर्ने क्रममा उहाँले नबोलेको डाइलग मैले बोल्दिनँ नि त दाइ भन्दाखेरि बोल न, सेन्ट्रल क्यारेक्टरले बोलेको राम्रो हुन्छ यो भनेर मैले त्यसरी गएँ कि।
म यसमा थप्न चाहेँ है, हजुरले वर्ल्ड सिनेमाको कुरा गरिराख्दाखेरि एक दिन अगाडिसम्म डिरेक्टरलाई त्यो राइट्स हुन्छ भन्ने कुरा होइन।
सरको इन्टरभ्यू आउँछ 10 मिनट
जस्तो कि अब कतिपय अवस्थामा एभ्री टाइम हरेक सिनमा म हुन्छु भन्ने पनि छैन।
इन्टरभ्यू।
अनि यही कुरा जुन हाम्रो चाहिँ साउनसम्ममा सुटिङ सकिसकेको थियो होइन दाइ? भदौसम्ममा सुटिङ सकिसकेको थियो। त्यो चाहिँ हामीले त्यो प्रिभिलेज चाहिँ युज गरेको हो। अनि पछिल्लो समयमा अब यहाँ आउनुको कारण पनि, कुरा हुनुको कारण पनि ती सबै चिजहरू जस्तो 10% चाहिँ हामीले रिसुट गर्ने या यसलाई मिलाउनु सक्ने ठाउँहरूमा चाहिँ मिलाउने भन्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ ती चिजहरू चाहिँ ओके अब चाहिँ म कन्भिन्स भएँ भन्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ आज म यहाँ छु।
अनि मेरो जिज्ञासा भनेको कलाकारले निर्देशकलाई हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन भन्ने मात्रै हो।
हस्तक्षेप होइन, I think suggestion दिन मिल्छ, इम्पोज गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ। यही नै गर्नुपर्छ भन्ने चाहिँ मिल्दैन, किनभने वैचारिक भिन्नता हुन पायो, सृजनात्मक भिन्नता हुन पायो, सृजनात्मक रूपमा कन्स्ट्रक्टिभ फिडब्याक दिन पाइयो, तर लास्टमा चाहिँ के गर्ने के नगर्ने भन्ने चाहिँ डिरेक्टरकै हातमा हुन्छ र त्यो म पनि रेस्पेक्ट गर्छु।
हजुरले भनेपछि यहाँले आफ्नो राय मात्र राखेको, हस्तक्षेप गरेको चाहिँ होइन। किन बहिष्कार जस्तो कुरा आइरहेको थियो मिडियामा अथवा अतिरञ्जित भएर समाचार आएको हो कि हामीलाई लागिरहेको थियो, त्यही भएर
ए हजुर, त्यसमा मैले एकदमै क्लियरसँग लेखिदिएको छु होइन, त्यो स्टेटसमा म बहिष्कार गर्छु भनेर भन्दा पनि त्यो पर्टिकुलर चिजलाई चाहिँ म सपोर्ट गर्न सक्दिनँ भनेर भनेको छु। बहिष्कार भन्ने मैले त्यहाँ कुनै पनि वर्ड युज गरेको छैन, त्यो हजुरहरूले नै युज गर्नुभएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ
सपोर्ट नगर्नु भनेको बहिष्कार गर्नु हो, त्यसलाई समर्थन नगर्नु भनेको अलग हुनु हो।
हजुर, फिल्म यस्तो हुन्छ, रिलिज भइसकेपछि गर्नु र रिलिज पूर्व नै गर्नुमा धेरै फरक हुन्छ कि। रिलिज पूर्व त तपाईँले पनि भन्नुभयो नि, एक दिन अगाडिसम्म धेरै कुराहरू चेन्जेस गर्न सकिन्छ। सो चेन्जेस भयो नि त, हामीले त्यसलाई सुधार्यौँ।
तपाईँलाई यो जेन्जीप्रति आपत्ति चाहिँ किन हो त्यो एकदमै उहाँ डाइरेक्टरको चाहना हुँदा हुँदै पनि खास?
होइन, आपत्ति के पनि होइन। मेरो I think यसमा धेरै कुराहरू भइसक्यो जस्तो लाग्छ।
होइन, आपत्ति भए त आउँदै आउनु हुँदैन, त्यस्तो छैन।
आपत्ति होइन कि त्यो भनेको एकदमै सेन्सिटिभ विषय हो। त्यसमा धेरैजनाले ज्यान गुमाउनु भएको छ, कतिजना मान्छेहरू अझै पनि रिकभर हुन सक्नु भएन। त्यो मलाई त्यतिखेरको मोमेन्टमा फिल भएको भनेको त्यो चिजलाई चाहिँ फिल्ममा सेल गर्न खोजियो कि भन्ने जस्तो मलाई लागेको हो कि त्यतिखेर चाहिँ आपत्ति चाहिँ होइन त्यो पार्टलाई चाहिँ।
हस्, thank you.
यसमा अलिकति म राखौँ है त, एज ए प्रोड्युसर। यो वास्तवमा मलाई पनि थाहा थिएन त्यो आइरहेको। यसको मेन चाहिँ के भन्दा मिसकम्युनिकेसन। कहिलेकाहीँ हामीले भन्यो यो वैशाखको 17 गते हामीले यसको शुभमुहुर्त गऱ्यौँ, वैशाख र जेठमा यसको सुट गऱ्यौँ र हाम्रो के 10% हाम्रो सुटिङ हुन बाँकी थियो र त्यो भदौमा गऱ्यौँ, सुटिङ गऱ्यौँ भदौमा। यही बिचमा हाम्रो फिल्म क्लोज भएको थिएन, जेनजी आन्दोलन भयो। त्यसपछि हामीलाई के लाग्यो भने एज अ कथाकार मलाई के लाग्यो भने हामी जति विषयवस्तु कन्टेन्ट उठाएको छौँ त्यही विषयवस्तु जेनजीले उठाएको छ। यो राजनीतिको मेन मोटो नै युथहरू राजनीति, अघि मैले भने राजनीति सचेत बन है, आवाज उठाउनुपर्छ। हरेक परिवर्तनमा युवाहरूको भूमिका हुन्छ, तर परिवर्तनपछि देखेको कमी कमजोरी विकृतिलाई सही ट्र्याकमा ल्याउन चाहिँ हामी मुख दर्शक हो नि होइन, युवाहरू जाग्नुपर्छ भनेर युवाहरूलाई नै हामीले झकझकाएको छौँ। र मेजर हामीले उठाएको फिल्ममा के छ, अब पर्सि 1 गते थाहा भइहाल्नुहुन्छ। यसमा तपाईँको नेपो बेबी भनेर लियो, हामीले नातावाद कृपावादको कुरा गरेका छौँ, अनि त्यसपछि भ्रष्टाचार र सुशासन कुराहरू जति कुराहरू हामीले फिल्ममा उठाएका छौँ, हाम्रो विषयवस्तु कन्टेन्ट छ सेम त्यो जेनजीहरूले उठायो र हाम्रो टोटल तपाईँ विषयवस्तु र जेनजीले उठाएको माग एउटै छ। त्यसपछि हामीलाई के लाग्यो भने म र हाम्रो प्रदीप भारद्वाजजी हामी सल्लाह गऱ्यौँ, फिल्म हामी अन्त्य भएको छैन, जुन हामीले उठाएको विषयवस्तु आइसक्यो, हामी यसमा केही कसरी जाने भन्दै गर्दा हाम्रो अगाडिको पार्ट पनि बाँकी थियो, पछाडि पार्ट पनि बाँकी थियो। र हाम्रो स्टार्टिङमा के भने यो कुरा कति कुरा बेन्साजीलाई पछि थाहा पनि भएन, अलिक कमी कमजोरी पनि भयो त्यो। हामीले पछि के भयो भने अगाडि पार्ट तपाईँहरूले फिल्ममा देख्नुहुन्छ, सुरुमा हामी जेनजीको जुन मुभमेन्ट छ त्यो पनि राखेका छौँ, जो जलेका जेनजीहरूबाट भएका ध्वंसहरू, तर त्यो चाहिँ गलत थियो, हुन हुन्थेन। जो जेनजीको भावनाहरू पहिला हामीले 23 गतेको जुन भावना थियो टोटल हामीसँग मिलेको छ कि परिवर्तन शान्तिपूर्ण तरिकाले हुनसक्छ भन्ने हाम्रो फिल्मको सन्देश छ। र हामीले अगाडि त्यो फिल्मको अगाडिमा के छ न्यारेसन भने त्यो जेनजीको मुभमेन्ट भएको घटनाहरू पनि राखेका छौँ। त्यसपछि हामी अलिकति म तपाईँलाई पनि भनिदिन्छु न्यारेसन, जब नेतृत्ववर्गले नागरिकको आवाज सुन्न छोड्छ, त्यो आवाज गर्जनको रूप लिन्छ, त्यो गर्जनले विद्रोह जन्माउँछ, त्यसपछि जल्छन् जल्नै नहुने धरोहरहरू, ढल्छन् ढल्नै नहुने स्तम्भहरू, फेरि एउटा नयाँ इतिहास लेखिन्छ जहाँ लेखिएको हुन्छ जेनजी युवाहरूको आक्रोशको इतिहास, चरम भ्रष्टाचार विरुद्ध उर्लिएको महासागरको इतिहास, जहाँ युवाहरूले त आगो होइन बिगुल फुकेका थिए, तर आगो त अरू कसैले झोसेको थियो। अरू फिल्म स्टार्टै त्यहाँबाट हुन्छ र जेनजीको मुभमेन्टबाट नै आउँछ। अनि त्यसपछि अन्तिममा पनि त्यही छ। यो हामीले अथवा बिचमा डाइरेक्टरले मैले होइन, म र हाम्रो के अरे पटकथा लेख्नुहुने हामीले प्रदीप भारद्वाज हामी सल्लाह गरेर लेख्यौँ। र पछि त्यो डबिङ हुने क्रममा कतिपय बेनिसाजी त्यो व्यस्त भएको कारणले पनि सबै थाहा हुन्छ, पछि हामी बसियो अनि कति क्लियर भयो त्यसमा त्यो उहाँले त्यो स्टार्ट आइहालेछ। मैले त हाम्रो पनि होइन भने सोचेको थिएँ होइन, पछि हो र चाहिँ पछि थाहा भयो होइन। त्यस कारणले गर्दा त्यो बस्यो, मिसकम्युनिकेसन भएको त्यो मिल्यो। Thank you, अरू केही छैन।